सोच्नुहोस् त, नेपालको शक्ति केन्द्र सिंहदरबार जलिरहेको छ। यो कुनै वास्तविक घटना त होइन, तर अनलाइन खबरको एउटा विश्लेषणले देशको राजनीतिक यात्रा कता जाँदैछ भनेर प्रश्न उठाउन प्रयोग गरेको एउटा निकै शक्तिशाली काल्पनिक दृश्य हो। आउनुहोस्, यसमा अलि गहिरिएर हेरौँ। यो विश्लेषणले हामीलाई एउटा काल्पनिक दिनमा लैजान्छ, विक्रम सम्वत 2082 साल असोज 8 गते। र त्यो दिन देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार आगोको ज्वालामा दन्किरहेको छ।
र यो विनाशको कथा यतिमै रोकिँदैन। त्यो आगोको लपेटाले न्यायको मन्दिर मानिने सर्वोच्च अदालतलाई पनि आफ्नो चपेटामा लिन्छ। यसले राज्यको अर्को महत्त्वपूर्ण स्तम्भ ढलेको संकेत गर्छ।
र अन्त्यमा संघीय संसद भवन पनि खरानी हुन्छ। मतलब लेखकले यहाँ संस्थागत पतनको एउटा डरलाग्दो चित्र कोरेका छन्, जहाँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सरकारका तीनवटै अङ्ग भौतिक रूपमै समाप्त भएका छन्। हो, अब मुख्य प्रश्न यहीँनिर आउँछ। यो काल्पनिक महाविपत्तिबाट पछाडि फर्केर विश्लेषणले सोध्छ, आखिर देश यो अवस्थामा आइपुग्यो तरी कसरी? कुन राजनीतिक निर्णय र जनआक्रोशले यस्तो विस्फोटक अवस्था निम्त्यायो होला? विश्लेषणका अनुसार यो विनाशकारी आगोको झिल्को एउटा सानो देखिने घटनाबाट सुरु भयो। त्यो थियो प्रदर्शनकारीहरूको एउटा नयाँ पुस्ताप्रति सरकारले देखाएको एकदमै निर्मम प्रतिक्रिया। कथाको सुरुवात हुन्छ जेनजी पुस्ताले नेतृत्व गरेको भ्रष्टाचार विरोधी प्रदर्शनबाट। सडकमा उत्रिएका धेरैजसो युवाहरू त स्कुलको पोसाकमै थिए र उनीहरूको माग केवल एउटै थियो, सुशासन र न्याय। तर त्यो शान्तिपूर्ण प्रदर्शनले एकदमै दुखद मोड लियो। सरकारी दमनमा 19 जना युवा प्रदर्शनकारीहरूको ज्यान गयो। यो घटनाले पुरै देशलाई स्तब्ध बनायो। यस्तो दुखद घटनापछि प्रधानमन्त्री केपी ओलीले पद छोड्न मानेनन् र विश्लेषणको तर्क छ, उनको यही अडानले बलेको आगोमा घिउ थप्ने काम गर्यो र यहीँबाट जनआक्रोश एउटा विनाशकारी आगोमा परिणत भयो। तर हामीले के बुझ्नुपर्छ भने त्यो घटना एउटा झिल्को मात्र थियो। विश्लेषणले भन्छ, त्यो झिल्को त वर्षौंदेखि जम्मा भएर बसेको असन्तुष्टिको सुक्खा परालको थुप्रोमा खसेको थियो। ल हेरौँ है, यो असन्तुष्टि कसरी बिस्तारै बिस्तारै बढ्दै गयो। 2074 सालमा जनताले 2/3 जनमत दिए। त्यसपछि इनफ is enough र नो not again जस्ता अभियानहरू चले र अन्ततः बालेन शाह र हर्क साम्पाङ जस्ता स्वतन्त्र मेयरहरूको जितले के देखायो भने जनता स्थापित राजनीतिबाट वाक्क भइसकेका थिए। यो सबैको बीचमा आम मानिसले के देख्यो भने सिंहदरबारमा त केवल म्युजिकल चेयरको खेल चलिरहेको छ। विश्लेषणका अनुसार ओली, देउवा, प्रचण्ड जस्ता शीर्ष नेताहरू जनताको इच्छालाई बेवास्ता गर्दै पालै पालो प्रधानमन्त्रीको कुर्सीमा बसिरहेका थिए।
त्यसो भए यो प्रणालीगत क्षयको पछाडि मुख्य भूमिका कसको थियो त? विश्लेषणले आफ्नो तर्क एउटा केन्द्रीय पात्रमा केन्द्रित गर्छ र त्यो पात्र हुन् केपी शर्मा ओली।
लेखकको तर्क अनुसार केपी ओलीले राज्य कब्जा गर्न एउटा सिलसिलेवार रणनीति नै अपनाए। पहिलो कदम पार्टीभित्र आफ्नो पूर्ण शक्ति स्थापित गर्ने, दोस्रो कदम न्यायपालिका जस्ता महत्त्वपूर्ण संस्थाहरूमाथि नियन्त्रण जमाउने र तेस्रो र अन्तिम कदम दुई दुई पटक संसद नै विघटन गरेर प्रजातान्त्रिक प्रणालीमाथि नै प्रहार गर्ने। तर यो कथा एकजना पात्रको मात्रै होइन। विश्लेषणले के स्पष्ट पार्छ भने यो पुरै प्रक्रियामा अन्य नेताहरूले पनि सहायकको भूमिका खेले।
विश्लेषणले अरू राजनीतिक पात्रहरूले कसरी संस्थागत निष्ठालाई कमजोर पारे भनेर पनि देखाउँछ, चाहे त्यो प्रधान न्यायाधीशलाई मन्त्री पदको प्रस्ताव दिएर होस् वा केवल सत्ता टिकाउनका लागि जेसुकै गठबन्धन बनाएर होस्।
त्यसो भए यो सबै घटनाक्रमलाई एकै ठाउँमा जोडेर हेर्दा विश्लेषकको अन्तिम निष्कर्ष के हो त? यो काल्पनिक विनाशको पछाडिको खास सन्देश के हो? विश्लेषणको मुख्य तर्क यही हो, जनताको अपेक्षा र नेताहरूको वास्तविकता बीचको एउटा ठूलो खाडल। जनताले स्थिरता, समृद्धि र सुशासनको लागि जनमत दिएका थिए, तर बदलामा के पाए? राजनीतिक खेल, राज्य कब्जा र भ्रष्टाचारको संस्कृति।
र यो पुरै विश्लेषणको अन्त्य विश्लेषक घनश्याम भुसालको यो निकै कठोर मूल्याङ्कनबाट हुन्छ, जसले यो काल्पनिक राष्ट्रिय विपत्तिलाई यही राजनीतिक परियोजनाको प्रत्यक्ष परिणामको रूपमा प्रस्तुत गर्दछ। र यसले एउटा गम्भीर प्रश्न छोडेर जान्छ, यो काल्पनिक परिदृश्य र हाम्रो वास्तविकता बीचको रेखा आखिर कति पातलो छ?